हरिओम। शक्ति तटस्थ रहन्छ, प्रयोग हुने क्षेत्रहरू विविध रहन्छन् र हामीभित्र दुईटा क्षेत्र छ। हाम्रो शक्ति प्रयोग हुने एउटा सकारात्मक क्षेत्र छ, अर्को नकारात्मक क्षेत्र छ। र विजया दशमी भनेको सकारात्मक शक्तिले नकारात्मक शक्तिमाथि विजय प्राप्त गरेको दिन। सकारात्मक शक्तिले नकारात्मक शक्तिलाई विजय प्राप्त गर्यो भने यो विजया भयो। अब यो नकारात्मक शक्तिमा विविध रूपहरू छन्। कामनाका धेरै हाँगाबिँगाहरू छन्। काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष इत्यादि अवगुणहरू छन्। तर यो अवगुणहरूको केन्द्रमा एउटै छ, हाम्रो मन। हाम्रो मन नै विभिन्न आयामहरूमा रूपान्तरित हुन्छ। कहिले हाम्रो मन लोभी हुन्छ, कहिले हाम्रो मन ईर्ष्यालु हुन्छ, कहिले हाम्रो मन रिसालु हुन्छ। विभिन्न प्रकारको आयाममा हाम्रो मन रूपान्तरित हुन्छ र यो नकारात्मक शक्तिको समग्र रूपलाई हामी कामना भन्छौँ। काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष, मद, मत्सर यो सबैलाई एकै ठाउँमा जम्मा गरेर एउटै शब्दमा भन्नु पर्यो भने हामी कामना भन्छौँ। हाम्रा ऋषिहरूले यो सबै आयामहरूलाई जोडेर महिषासुर भने। महिषासुर भनेको एउटा तत्त्व होइन, एउटा आयाम होइन। नकारात्मक शक्तिका सबै आयामलाई जोड्यो भने महिषासुर हुन्छ। महिषासुर कस्तो थियो? क्षण क्षणमा रूप बदलिन्थ्यो। कहिले एउटा रूपमा आयो, कहिले अर्कै रूपमा आउँथ्यो, कहिले मानिस भएर आउने, कहिले जनावर भएर आउने, कहिले चराचुरुङ्गी भएर आउने। हरेक क्षण उसले रूप परिवर्तन गर्थ्यो भनेर कथामा आउँछ। महिषासुरले रूप परिवर्तन गर्यो, यो प्रतीकात्मक हो। हाम्रो मनको कथा छ यहाँ। हाम्रो मनले रूप परिवर्तन गर्छ। अहिले एउटा रूपमा छ, फेरि अर्को रूपमा गइहाल्यो, फेरि अर्को रूपमा गयो। अहिले भर्खर लोभी भएको मन तुरुन्तै रिसाहा भइदियो। मन परिवर्तन कतिखेर हुन्छ अनुमानै गर्न सकिन्न। जसरी महिषासुरले कतिखेर रूप परिवर्तन गर्थ्यो, सकारात्मक शक्तिलाई थाहै हुँदैन थियो, देवीलाई थाहा हुन्न थियो। हाम्रो सकारात्मक शक्तिलाई पनि थाहा हुन्न। हामीसँग दुईटा शक्ति छ। हाम्रो मनमा रहेका सकारात्मक शक्ति पनि कहिलेकाहीँ भ्रममा पर्छन्। लोभ गर्दाखेरि पनि हाम्रो सकारात्मक शक्तिलाई पनि लाग्छ ठिकै गरे हो कि। रिसाउँदाखेरि पनि कहिलेकाहीँ लाग्छ रिसाउनु आवश्यक थियो होला, त्यही भएर रिसाएको होला। कहिलेकाहीँ सकारात्मक शक्ति पनि कन्भिन्स हुन्छ। शक्ति न नकारात्मक छ न सकारात्मक छ, तर शक्ति कुन आयाममा गयो भन्ने कुरा हो। नकारात्मकतातिर शक्ति गयो या सकारात्मकतातिर शक्ति गयो। आफ्नो शक्तिलाई सकारात्मक क्षेत्रतिर लिएर गयौं, सद्भाव, प्रेम, करुणा, दया, सहयोग, परोपकार इत्यादितिर हाम्रो मनलाई लिएर गयौं, जीवनी शक्तिलाई सकारात्मक दिशामा लिएर गयौं भने नकारात्मक शक्ति आफै कम हुन्छ। यसलाई कम गर्नलाई केही ठूलो उद्यम गरिरहनु पर्ने जरुरी छैन। तर यो शक्तिलाई हामीले नकारात्मक ऊर्जामा प्रयोग गर्यौं भने सकारात्मक शक्ति त्यसै गरी क्षीण हुन्छ फेरि। र हामीले आफ्नो शक्तिलाई कता प्रयोग गर्यौं यो महत्त्वपूर्ण हो। र यो नौरथले, यो 9 दिनले हाम्रो शक्तिलाई सकारात्मक दिशातिर प्रयोग गर्न प्रेरित गर्छ। पूजा गर्ने, प्रार्थना गर्ने, सबैलाई खुसी बनाउने, यी सबै सद्गुणहरू हुन्। र हाम्रो ऊर्जा यो नवरथभरि सकारात्मक दिशातिर लागेको हुन्छ र यसले नकारात्मक क्षेत्रलाई कम गर्छ। हाम्रो शक्ति नकारात्मक आयाममा नजाओस्, यही नै नवदुर्गाको साधना हो। नवदुर्गा भनेको 9वटा सकारात्मक शक्तिका आयामहरू। सकारात्मक शक्तितिर हाम्रो ऊर्जा जाने बित्तिकै नकारात्मक शक्ति आफै क्षय हुन्छ, आफै नाश हुन्छ। त्यसैले हामीले 9वटा देवी बनायौं। देवी भनेको के हो? देवी देवता भनेको जसले हामीलाई दिन्छन्। सकारात्मक शक्तिले जहिले पनि हाम्रो शुभ मात्रै गर्छ, हामीलाई दिन्छन् मात्रै। नकारात्मक शक्तिले जहिले पनि हाम्रो लिन्छन्, खोज्छन्, यी दानवहरू हुन्। सकारात्मक शक्तिलाई जगाउने उपाय चाहिँ छ, तर नकारात्मक शक्तिलाई मार्ने, हटाउने त्यस्तो कुनै विधि छँदै छैन, किनभने चाहिँदै चाहिन्न। प्रेम उठ्यो कि घृणा आफै सकियो। हृदयमा प्रेम आएपछि घृणा बसिरहन्छ र घृणालाई तरबार लिएर हटाउनु पर्छ भन्ने हुन्छ र घृणालाई काटिरहनु पर्छ? पर्दैन, आफै घृणा नाश भयो। बत्ती बाल्यो कि अँध्यारो आफै गयो। बत्ती बाल्ने एउटा काम र अँध्यारोलाई हटाउने अर्को काम गर्नै पर्दैन। दुईटा काम एक साथमा गर्न आवश्यक छैन। बत्ती बालिदिनु भयो, अँध्यारो हटि नै गयो। दुर्गा भवानीको पूजा गर्नुभयो, सकारात्मक शक्तिलाई जगाउनु भयो, प्रेम, करुणा, दया, सद्भाव, सहयोग जस्ता गुणलाई जागृत गर्यौं। काम, क्रोध, लोभ, मोह, ईर्ष्या जस्ता अवगुणहरू हटाउन धेरै मेहनत गर्नुपर्ने जरुरी छैन। त्यही भएर हाम्रो पूजा विधिमा नकारात्मक शक्तिलाई केही छोएकै छैन, सकारात्मक शक्तिलाई उठाउने मात्रै उपायहरू गरिएका छन्। र यो नवदुर्गामा नकारात्मक शक्तिलाई महिषासुर भनियो र महिषासुरले विभिन्न रूपहरू लिने हुँदाखेरि एउटा रूप भैँसीको पनि राखियो। यो भैँसीको रूप किन राखियो? अरू राख्या भए हुन्थ्यो नि। भैँसी एकोहोरो हुन्छ। यो पशुहरूमध्ये एकोहोरो प्रवृत्तिको बलशाली, तर भैँसी सजग हुँदैन, चनाखो हुँदैन, चलाख हुँदैन। यो एकोहोरो प्रवृत्तिको हुन्छ भैँसी। र हाम्रो रिस पनि त्यस्तै हुन्छ, एकोहोरो प्रकृतिको हुन्छ, असाध्यै बलशाली हुन्छ, भैँसी जस्तै बलवान छ, तर रिसमा चलाखी हुँदैन। रिस उठेको मानिसलाई कहाँ पाउनु चलाखी? गयो हिर्काइहाल्यो, कसैलाई दुःख दिइ नै हाल्यो। बरु हिर्काइसकेपछि, अरूलाई दुःख दिइसकेपछि, नराम्रो काम गरिसकेपछि हामी जा यस्तो नगर्नुपर्ने, कस्तो रिस उठेको मलाई, नगरे भए नि हुन्थ्यो, नचाहिने काम गरेँ भन्ने हामीलाई लाग्छ। भैँसी जस्तो एकोहोरो छ रिस। हो, यो रिसलाई मार्नु भनेको, यो रिसलाई हटाउनु भनेको हो महिषासुर वध भनेको। हामीले कुरा बुझेनौँ। शक्तिशाली तर एकोहोरो, यो रिसलाई हटाउनु भनेको अब हामीले जनावरहरू लिएर आएर मार्न लाग्यौँ। अब हाम्रो बुद्धिमत्ताको कुरा छ यहाँ। यहाँ बीचमा केही त्रुटिहरू भएको छ। जान्ने मानिसहरूले एउटा कुरा भनेका थिए, पछि अबुझहरूले अर्कै कुरा प्रयोग गरे। यो बिरालो बाँधेर श्राद्ध गरे जस्तो भयो। बिरालोले दुःख दियो भनेर बाउले बिरालोलाई बाँधेर श्राद्ध गर्न थाले। अब छोराले सोच्यो, बाउले बिरालो सधैँ बाँधेर श्राद्ध गर्थे, बाउ मरेपछि अब बिरालो कहाँ खोज्न जानु, बिरालो छैन। उसले गाउँभरि गएर बिरालो खोजेर लिएर आएर बाँधेर श्राद्ध गर्न थाल्यो रे भन्ने कथा आउँछ। यस्तै हो भनेको एउटा कुरा हामीले बुझ्यौं अर्कै। आफूभित्र रहेका काम, क्रोध, लोभ, मोह, ईर्ष्या जस्ता अवगुणहरूलाई हटाउनु भनेको अब हामीले बाहिर कुखुरा, बोका, हाँस इत्यादिलाई हटाउन थाल्यौं। अब त्यसलाई हटाएर के हुन्छ र? अहिलेसम्म खसी बोकालाई मन्दिरमा लगेर काटेर को पो सुखी भएको छ र? कसको मन परिवर्तित भएको छ? कुन मानिस आन्तरिक रूपमा रूपान्तरित भएको छ? यसले त केही फरक पर्दैन। पूजा गरे के नगरे के, गर्दा नि उस्तै नगर्दा पनि उस्तै। यो प्रकृतिको पूजा गर्न भनेकै होइन।
पूजा गर्दाखेरि हामीभित्रको सकारात्मक भाव जागृत हुन्छ, त्यसकारण पूजा गर्नु भनेको हो। र यो 9 दिनसम्म निरन्तर हाम्रो सकारात्मक पक्षलाई उठायौं र यसमा नकारात्मक पक्षप्रति विजय भयौं। विजय कतिखेर हुन्छ भने नि, 9 दिनसम्म निरन्तर कुनै पनि चिजको अभ्यास गर्यो भने अवचेतन मनमा जान्छ, आदत लाग्छ, बानी बन्छ। 7 दिन 9 दिनसम्म निरन्तर एउटै काम गर्यौं, हरेक दिन एउटै काम गर्यौं भने त्यसपछि अनायास हामी त्यही काम गर्न थाल्छौं, बानी लाग्छ। सकारात्मक कुरालाई प्रयोग गर्ने बानी लाग्ने बित्तिकै नकारात्मक कुरा आफै हटेर जान्छ र जुन अनायास नराम्रो काम गर्थ्यौं त्यस्तो काम गर्न सक्दैनौं, किनभने बानी लाग्यो राम्रो काम गर्ने। अब राम्रोले नराम्रोमाथि विजय प्राप्त गर्यो, यही हो विजय भनेको। 9 दिनसम्म आफ्ना शुभ गुणहरूलाई प्रयोग गर्यौं, आफ्ना राम्रा आदतहरू प्रयोग गर्ने अभ्यास गर्यौं। अब नराम्रा आदतहरू आउँदै आएनन्, नराम्रा गुणहरू हराए। यो हो विजया। दशौं दिन विजया उत्सव मनाइयो। 9 दिनसम्म खुब खुब सकारात्मक शक्तिको प्रयोग गरियो, आफ्नो शक्तिलाई सकारात्मक आयाममा लगाइयो र आदत लाग्यो, बानी लाग्यो। अब मिठो बोल्ने अभ्यास गरेको थियो, मिठो बोल्ने बानी लाग्यो। अरूलाई सहयोग गर्ने अभ्यास गरेको थियो, सहयोग गर्ने बानी लाग्यो। अरू सबैलाई सम्मान गर्ने, आदर गर्ने अभ्यास गरेको थियो, आदर गर्ने बानी लाग्यो। अब अनादर गर्ने मेरो भावप्रति आदर गर्ने भावले जित्यो, आदतै बन्यो। अब उत्सव मनाऊ, अब विजय उत्सव मनाऊ। यो विजया दशमी हो। दशौंमा दिन विजय उत्सव मनाइन्छ। हामी सबैलाई पनि आफूभित्रका अवगुणहरूमाथि सद्गुणहरूले विजय प्राप्त गरौँ, यतातिर अभ्यास गर्ने अवसर प्राप्त होस्। हामी सबैलाई पनि बाहिर परिवर्तन होइन, आफूभित्र परिवर्तन, परिस्थितिलाई होइन मनस्थितिलाई बदल्ने अवसर प्राप्त होस्। यो मंगल भावको साथमा विजया दशमीको हार्दिक मंगलमय शुभकामना सबैमा अर्पण गर्दै यो उत्सव मंगलमय रहोस्। यो मंगल भावको साथमा हरिओम।